नेपालको एउटा चर्चित कलाकारले मेरो साथीलाई बलात्कार गरेको छ भनेर एउटा बहिनीले अघि भर्खर मलाई आएर म्यासेज गर्यो। अनि मैले गएर हेर्दाखेरि 7 घन्टा अगाडि सङ्गम बिष्टले चाहिँ कन्फेस गरेको रहेछ यो बारेमा। यदि यो कुरा सत्य हो भने त्यो कलाकार होस् या मन्त्री होस्, त्यसले सजाय पाउनुपर्छ। र उसको पोस्ट के थियो, म तपाईँलाई पढेर सुनाउँछु। ऊ चाहिँ अहिले युएसमा रहेछ त्यो बहिनी सङ्गम बिष्ट। र यो कुरा चाहिँ 1 वर्ष अगाडिको रहेछ। 1 वर्ष अगाडिको कुरा हो। म युएस आएको केही समय भएको थियो र एकदमै सानोदेखि डिप्रेसन र एन्जाइटीसँग सफर गरिरहेको म घरबाट पर हुनु, एक्लै एउटा अन्जान ठाउँमा, यो सबै कुराले मलाई निकै नै डार्क फेजमा पुर्यायो। मेरो मेन्टल हेल्थको कारणले म हस्पिटलाइज्ड भएँ। सायद वर्षौँदेखि आफैसँग फाइट गर्दा गर्दा मेरो दिमाग र मनले हार मान्यो। हस्पिटलबाट डिस्चार्ज भएँ यो होपले कि अलि फाइट गरेँ भने राम्रो दिन आउँछ भनेर। यही क्रममा नेपालबाट केही अङ्कलहरू युएस आउनुभएको थियो। सबैजना हाम्रो फ्यामिलीसँग वर्षौँदेखि कनेक्टेड हुनुहुन्थ्यो। कसैलाई मैले दाई भन्थेँ, कसैलाई अङ्कल। यति गाह्रो टाइममा आफ्नो कोही नभएको ठाउँमा आफ्नो फ्यामिली जस्तो मान्छे भेटी भने छोरीलाई अलि राम्रो होला कि भन्ने सोचेर मेरो बाबाले भेट न त एकचोटि भन्नुभयो। एनर्जी थिएन मसँग, मेडिकेसनमा थिएँ र एकदमै एक्लो। त्यही पनि सायद यो अन्जान सहरमा कोही आफ्नो मान्छेले भेटे भने चर्को घाममा छायाको शीतल मिल्छ कि भनेर हुन्छ भने भेट्न जाँदा एकजना अङ्कललाई भेट्न पाइनँ, तर जसलाई मैले दाई भन्थेँ उहाँसँग भेट भयो। कुरै कुरामा तिमी बसेको ठाउँ हेरौँ न त भनेर भन्नुभयो। आफ्नो दाई मानेको मान्छे जसलाई मैले 10 वर्षभन्दा धेरै अगाडिदेखि चिन्थेँ, उहाँलाई विश्वास गरेर मैले आफ्नो अपार्टमेन्ट देखाउन लगेँ। मेरो अपार्टमेन्टमा बसेर हामी कुरा गर्दा मेरो हेल्थको कुरा निस्कियो। मैले आफ्नो स्ट्रगल सबै सेयर गरेँ। रुँदै भन्दै थिएँ कति गाह्रो भइरहेको छ भनेर। मलाई थाहा थिएन जसलाई मैले दाई मान्थेँ र मेरो होल फ्यामिलीले त्यो मान्छे त एउटा राक्षस रहेछ भनेर। I was raped. जति होप राखेको थिएँ, जति पनि स्ट्रेन्थ बाँकी थियो ममा, त्यो सबै हरायो। मेरो आवाज निस्किएन। म चिच्याउन चाहन्थेँ, भन्न चाहन्थेँ मेरो फ्यामिलीलाई, तर त्यस्तो अवस्थामा पनि मैले केही भन्न भने मेरो होल फ्यामिली डिस्ट्रोय होला भन्ने डर भयो। सरी बाबा, अहिले यसरी भन्दैछु, हजुरलाई भन्ने हिम्मत नै आएन। सायद हजुरसँगै भएको भए हजुरको अँगालोमा रुन्थ्यो होला बिचरा, त्यतिखेरै फाइट गर्थ्यो होला, तर धेरै पर थिएँ हजुरबाट। त्यतिखेर एक सास त फेर्न गाह्रो हुने म आफ्नो लागि कसरी लड्थेँ होला भन्न सकिनँ, कसैलाई भन्न सकिनँ। आफैदेखि घिन लागेर आयो। वर्षौँदेखिको स्ट्रगलको कारणले मेरो आत्मा, शरीर, दिमाग र मन सबैले हार मान्यो। जीवन त्याग्न पनि सकिनँ आफ्नो परिवारको बारेमा सोचेर, तर यो कुराले मलाई हरेक दिन खाइरहेको थियो, खाइरहेको छ। राम्ररी सास फेर्न सक्दिनँ, खान सक्दिनँ, लाग्छ एउटा जिउँदो लास भएको छु र त्यो राक्षस फिर्ता आफ्नो घर गयो र खुलेर बाँचिरहेको छ। आज अलि हिम्मत आयो र लेखेँ। थाहा छ मैले जस्टिस पाउँदिनँ भनेर र अब फाइट गर्ने हिम्मत पनि छैन, तर जो मान्छेले मलाई यति गलत गर्यो त्यो मान्छेले कन्सिक्वेन्सेस भोग्नुपर्छ। पछि गएर कसै अरूलाई गलत गर्न पाउनु हुँदैन। मेरो पुरै फ्यामिलीलाई सरी भन्न चाहन्छु। यसपछि मसँग डिसपोइन्ट हुनुहुन्छ होला, तर सधैँ डिसपोइन्ट गरिरहने म एउटा फेलर त हो। अन्तिममा एउटा प्रश्न छ, कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ? सागर लम्साल छेत्री।
तिमीलाई त देखिन सक्नुहुन्छ, मैले बोल्ने बित्तिकै चोथाली अरू कलाकार बोलेकै छैनन्, यो कति बोल्नु परेको कन्ट्रोभर्सी क्विन भन्दै मेरो आवाज दबाउन खोज्छौ, तर मेरो चाहिँ आवाज तिमीहरूले कहिले पनि दबाउन सक्दैनौ। किनभने मलाई चाहिँ अन्याय सहनुभन्दा गाली सहनु चाहिँ हजार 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 गुणा चाहिँ राम्रो लाग्छ है। अनि यहाँनिर यो भिडियो चाहिँ मैले कसैको लागि पनि बनाएको होइन, कुनै व्यक्तिगत मान्छेको लागि बनाएको होइन, तर एउटा समाज, यो समाजको किराहरू गोबर भरिएको मान्छेको लागि बनाउँदैछु। यहाँनिर म कसले अन्याय गर्यो, कसले न्याय गर्यो, कसले के गर्यो भन्नलाई मलाई केही पनि थाहा छैन, त्यो समयले प्रुभ गर्ला, त्यो जेसुकै होला, त्यो मलाई मतलब छैन। तर तिमीहरूले एउटा पीडित भनेर आएको महिलाकोमा जसरी कमेन्ट गरेर एउटा पीडितको आवाजलाई दबाउन खोजेको छौ र जसरी तिमीहरूले भिक्टिममा क्वेसन माथि क्वेसन, क्वेसन माथि क्वेसन गरेको छौ नि, त्यो कुरा चाहिँ मलाई सहिसक्नु भएन, मलाई एकदम फ्रस्ट्रेट भयो। फर्स्ट कुरा, तिमीहरू जो मान्छेले गल्ती गरेको छ त्यसलाई गएर क्वेसन गर, गल्ती गरेको आरोप लागेको भनौँ न, गएर क्वेसन गर।
त्यसलाई प्रमाण माग न, तैँले गरेको छैनस् भने प्रमाण दे, गरेको छैनस् भने प्रमाण दे भनेर माग न। तिमीहरूको त बानी छ नि त नबोलेर, ओहो कति सहनशील, यति धेरै कन्ट्रोभर्सी आउँदा पनि बोलेनौ, भगवान्ले त कति माटोकै बनाएको रहेछ भनेर तिमीहरूले त देखाइरहेछौ नि त। त्यही भएर सबैले सिकिसक्यो क्या, अब बोल्दैनन्, कोही बोल्दैनन्, अब बोल्नेवाला छैन। तिमीहरूले क्वेसन गरे पनि एन्सर दिँदैनन्, किनभने थाहा भइसक्यो नबोल्दाखेरि चाहिँ एकदम सहनशील हुने रहेछ, एकदम हुन्छ नि गल्ती नगरेको जस्तो हुने रहेछ, नबोलेर त जितिने रहेछ भन्ने कुरा चाहिँ प्रुभ भइसकेको छ र अहिले चाहिँ कोही पनि बोल्दैनन् एक नम्बरमा। अनि अर्को नम्बरमा तिमीहरूको क्वेसनहरू चाहिँ यस्तो यस्तो थियो कि यति घटिया घटिया क्वेसन छ कि एक वर्ष लाग्यो बलात्कार भएको थाहा पाउन भनेर। अनि यस्तो पागलनीले भनेको कुरा के पत्याउनु, गर्यो कि गरेन नि, अरे पागल पागल पो भएको होला त ल, पागल। त्यही पनि तिमीहरूले त्यस्तो पागल चाहिँ भन्न मिल्दैन, किनभने नेपालमा अहिले हेर्ने हो भने 80% मान्छे चाहिँ डिप्रेसनमा होला, डिप्रेसनमा भएको हो क्या, कोमामा गएको होइन क्या, केही पनि थाहा नहुने। डिप्रेसनमा भएको मान्छेको होस चेतै नहुने भन्ने चाहिँ हुँदैन। र सबभन्दा मानसिक रोगी त म तिमीहरू जस्तोलाई देख्छु क्या, जसले चाहिँ यसरी कमेन्ट बर्साउँछ नि, एउटा मानवता नै बिर्सेर कमेन्ट बर्साउँछ नि, तिमीहरू सबैभन्दा ठुलो सबभन्दा खतरनाक मानसिक रोगी चाहिँ म तिमीहरूलाई देख्छु क्या। अनि केटा मान्छेभन्दा केटी मान्छेहरू यति धेरै छौ, छिछि कस्तो लाज लाग्छ यार मलाई। अनि हामीले अरू केटा मान्छेबाट चाहिँ के एक्सपेक्ट गर्नु, जब कि छोरी मान्छेले नै बुझिरहेको छैन अनि केटा मान्छेले कसरी बुझ्छ त यस्तो कुराहरू। जबसम्म तिमीहरूले आफूले भोग्दैनौ, आफ्नो परिवारमा यो कुराहरू समस्याहरू आउँदैन, तबसम्म तिमीहरू नबुझ्ने नै रहेछौ क्या, यो कुराहरू नबुझ्ने नै रहेछौ। बलात्कारको प्रमाण माग्छौ, डोमेस्टिक भाइलेन्सको प्रमाण माग्छौ, के तिमीहरूलाई रेप भइरहेको बेला भिडियो बनाएर राखिदिनु पर्ने हो तिमीहरूलाई देखाउनको लागि कि के गर्नुपर्ने हो? मलाई भन त ल कमेन्टमा, कस्तो खालको चाहिँ प्रमाण रेपको, डोमेस्टिक भाइलेन्सको कस्तो खालको प्रमाण चाहिँ तिमीहरूलाई देखाउँदा तिमीहरूले पत्याएर चाहिँ त्यो पीडितलाई चाहिँ तिमीहरूले चाहिँ बाँच्न दिन्छौ? मरेपछि त रोडमा गएर ए जस्टिस भन्दै उफ्रिन्छौ त, बाँचुन्जेल त कहिले पनि तिमीहरूले पीडितलाई बाँच्न दिएको छैनौ अहिलेसम्म मैले हेर्दा। मलाई पनि मार्नै खोजेको हो क्या धेरैजनाले चाहिँ, तर म तिमीहरू जस्तो मान्छेको सोचबाट म माथि आएँ क्या, यिनीहरू को हो र भनेर। तर सबैजनासँग त्यो क्षमता हुँदैन। अनि बाहिरबाट कोही मान्छेहरू म बोल्छु, बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ भएर नि पीडा सहेर गुम्सेर बसेको मान्छेहरूले यस्तो कुराहरू देखेपछि बोल्दैनन्। अब आफै नराम्रो हुने रहेछ, आफ्नै बेइज्जत हुने रहेछ, ए मन पर्दा चमत्कार, मन नपर्दा बलात्कार भनेर भन्दा रहेछन्, म त बोल्दिनँ अब भन्छन् क्या। तिमीहरूले गर्ने यही हो, तिमीहरूले देश परिवर्तन गर्ने कुरा गर्छौ अनि यो चाहिँ परिवर्तन हुनु पर्दैन तिमीहरूको कहिले पनि, चाहे केटा होस् या केटी होस् केही मतलब भएन क्या मलाई। केटाले पनि जस्टिस पाउनुपर्छ। यदि केटाले आरोप मात्र लागेको हो केटालाई भने उसको इज्जत गएको हुन्छ, केटाले पनि जस्टिस पाउनुपर्छ। तर तिमीहरूले यस्तो घटिया क्वेसन गर्न मिल्दैन, तिमीहरूले रेपको प्रमाण माग्न मिल्दैन, केही पनि गर्न मिल्दैन तिमीहरूले यस्तो कुराहरू। तिमीहरू रङ छौ कतिवटा कुरामा। अनि केटा मान्छेका लागि पनि बोलिदिनु भन्नुहुन्छ होइन, हो कतिवटा कुरामा केटा मान्छेहरू पीडित हुनुहुन्छ, कति जिम्मेवारी बोकेर कति जिन्दगीभर दुःख गर्नुपर्ने हुन्छ, कतिजनाले धोका खानुहुन्छ, कतिको के के भएको छ मलाई थाहा छ। तर यहाँ म रेपको कुरा गरिरहेको छु। केटा मान्छे कोही रेप भएको हुनुहुन्छ भने आउनुहोस् मेरो कमेन्टमा, म तपाईँहरूको लागि भिडियो बनाउँछु। यहाँ हतारिएर मलाई फेमिनिस्ट भन्दै गाली गर्न नआउनुहोस् क्या। तर यो सोच जबसम्म बदलिँदैन नि, नेपालीहरूको सोच, समाज जबसम्म बदलिँदैन तबसम्म क्राइम कन्ट्रोलै हुँदैन क्या, क्राइम कन्ट्रोलै हुँदैन क्या। कति मर्नु क्या, काटेर मारेको लास मात्रै मरेको हुँदैन क्या।